नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति समग्रमा सन्तुलित, लचिलो र आर्थिक गतिविधि विस्तारतर्फ देखिन्छ। सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन, कर्जा प्रवाह सहज बनाउने, निजी क्षेत्रको मनोबल बढाउने, रुग्ण उद्योगलाई पुनर्जीवित गर्ने तथा वित्तीय प्रणालीलाई स्थिर राख्ने प्रयास सकारात्मक छन्। मुद्रास्फीति 5.5% भित्र सीमित राख्ने, विदेशी मुद्रा सञ्चित मजबुत बनाउने र ब्याङ्किङ प्रणालीमा अनुशासन कायम राख्ने लक्ष्यले नीति केवल विस्तारवादी नभई जिम्मेवार पनि रहेको संकेत गर्दछ। तर मौद्रिक नीति पूर्ण भने छैन। अहिले अर्थतन्त्रको मुख्य चुनौती ब्याङ्कमा लगानी योग्य रकमको अभाव होइन, निजी क्षेत्रको कमजोर आत्मविश्वास र लगानीको न्यून माग हो। यस्तो अवस्थामा कर्जा सहजीकरण मात्र पर्याप्त हुँदैन। रोजगारी सृजनाका लक्षित कार्यक्रम, निष्क्रिय कर्जा समाधानको स्पष्ट योजना, साना तथा मझौला उद्योगका लागि विशेष प्याकेज तथा निर्यातमुखी उद्योगलाई थप प्रोत्साहन अपेक्षित थियो। निर्माण र रियल इस्टेट क्षेत्रका लागि पनि नीतिले अपेक्षित स्पष्टता दिन सकेन। खासमा मौद्रिक नीति आफैमा अर्थतन्त्रको सम्पूर्ण उपचार त होइन। यसको सफलता सरकारको पुँजीगत खर्च, राजनीतिक स्थिरता, निजी क्षेत्रको लगानी र संरचनागत सुधारसँग प्रत्यक्ष जोडिएको हुन्छ। त्यसैले यो नीति सफल हुने वा नहुने निर्णय कागजमा होइन, कार्यान्वयनमा हुनेछ। यदि राष्ट्र ब्याङ्कको लचिलोपनालाई सरकारले प्रभावकारी आर्थिक सुधारसँग जोड्न सक्यो भने यो नीति आर्थिक सुधारको आधार बन्न सक्छ। नत्र यो नीति राम्रो उद्देश्य बोकेको तर सीमित उपलब्धिमा टुङ्गिने अर्को दस्तावेज मात्रै बन्ने जोखिम हुन्छ। अब न्यूज 8 का हेडलाइन्स। सरकारले ल्यायो राष्ट्रिय सदाचार नीति। सञ्चार माध्यमदेखि निजी क्षेत्र पनि सदाचार नीतिभित्र समेटियो। सार्वजनिक पद धारण गरेकाले अनिवार्य सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने। देउबा परिवारभित्र एकपछि अर्को सङ्कट। देउबाका छोरा जयवीर विरुद्ध पनि सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान। 7 दिनभित्रै उपस्थित हुनु भन्दै सूचना टाँसियो। प्रधानमन्त्री बालेन्द्र शाह र एडिबीका अध्यक्ष काण्डाबीच भेटवार्ता। नेपालमा युवाहरूको नेतृत्वमा सरकार बनेको भन्दै सहयोगको प्रतिबद्धता। विकास साझेदारीमा नयाँ स्थितिको अपेक्षा। नयाँ आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। मुद्रास्फीति 5.5% सीमित राखिने, 7% आर्थिक वृद्धिको प्रक्षेपण। वाणिज्य ब्याङ्कहरूले विदेशी सरकारी ऋणपत्रमा लगानी गर्न पाउने। र फिफा विश्वकपमा साबिकको विजेता अर्जेन्टिनासँग इजिप्ट भिड्दै। यसअघिका दुई खेलमै अर्जेन्टिनाले निकालेको थियो जित। मेस्सी भर्सेस मोहम्मद सलाहबीच रोचक भिडन्तको अपेक्षा। हामी निरन्तर न्युजमा छौँ। सरकारले राष्ट्रिय सदाचार नीति ल्याएको छ। 2083 असार 18 गतेको मन्त्री परिषद बैठकबाट स्वीकृत भएको सदाचार नीतिले जवाफदेहिता, सुशासन र भ्रष्टाचार नियन्त्रणका साथै जिम्मेवारी बोध गराउने उद्देश्य लिएको छ। सदाचारयुक्त समाज निर्माण गर्दै सुशासन र समृद्धि हासिल गर्न भन्दै ल्याइएको सदाचार नीतिमा के छन् त मुख्य विषयहरू? एक रिपोर्ट।
सरकारले राष्ट्रिय सदाचार नीति ल्याएर सञ्चार क्षेत्रदेखि सार्वजनिक पदमा रहेकाहरूलाई जिम्मेवार, जवाबदेही र पारदर्शिताको कसीमा राख्ने प्रयास गरेको देखिन्छ। अहिलेको कानून तथा नीतिगत रूपमा छरिएका व्यवस्थाहरू र असम्बन्धित हुनु, कार्यान्वयनमा जटिलता, सार्वजनिक क्षेत्रमा अनियमितता र भ्रष्टाचारको जोखिम तथा डिजिटल प्रविधिको सीमित उपयोगका कारण सदाचारको अपेक्षित स्तर कायम हुन नसकेको सरकारको जिकिर छ। यस्तो समस्याको समाधानका लागि सदाचार नीतिले स्वतन्त्र, सक्रियता, व्यावसायिकता, रचनात्मक मानव मर्यादा, नागरिक सहभागिता, राष्ट्रभक्ति, निष्ठा र सकारात्मकता जस्ता 9वटा मूलभूत मान्यतालाई आत्मसात गर्ने भनिएको छ। सदाचार नीतिका मुख्य 3 विषय के छन्? सरोकारवालाको भूमिका।
सदाचार सरकारी प्रयासले मात्रै सम्भव नहुने भन्दै नागरिक, सांसद, राजनीतिक दल, निजी क्षेत्र, गैर सरकारी संस्था, कूटनीतिक क्षेत्र, सञ्चार माध्यम र धार्मिक तथा सामाजिक संस्थाको संयुक्त र साझा पहल हुनुपर्ने भनिएको छ। संस्थागत व्यवस्था। यसको कार्यान्वयनका लागि अनुगमन मूल्याङ्कन गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई जिम्मेवारी दिएको छ। मुख्य सचिवको संयोजकत्वमा उच्च स्तरीय निर्देशक समिति समेत राख्ने व्यवस्था गरिएको छ। कार्यान्वयन। यसको प्रभावकारी कार्यान्वयनका लागि स्पष्ट जिम्मेवारी, समयबद्ध कार्ययोजना र नतिजामुखी अनुगमन प्रणाली अनुसारको ढाँचा बनाइएको छ। सदाचारिता मापन र भ्रष्टाचार नियन्त्रणका लागि नीतिगत सदाचार इकाइहरूको व्यवस्था गरिएको छ। यो नीतिलाई आगामी 5 वर्षपछि स्वतन्त्र विज्ञ समूहबाट मूल्याङ्कन गरी आवश्यकता अनुसार परिमार्जन गर्ने भनिएको छ। सदाचार नीति सरकारी, निजी र गैर सरकारी सबै क्षेत्रका लागि मार्ग निर्देशक नीति हुने समेत भनिएको छ। सदाचार नीतिभित्र सञ्चार माध्यम पनि समावेश। राष्ट्रिय सदाचार नीतिले सार्वजनिक क्षेत्र मात्र होइन, नागरिक, निजी क्षेत्र, सञ्चार माध्यम र कूटनीतिक नियोगका लागि समेत आचरणका स्पष्ट मापदण्ड तय गरेको छ, जसमा सञ्चार माध्यमले पनि तथ्यमा आधारित निष्पक्ष र सत्य समाचार सम्प्रेषण गर्न तथा गलत सूचना प्रकाशित वा प्रसारित भए तत्काल सच्याउनु पर्ने दायित्व तोकिएको छ। भ्रमपूर्ण सूचना, सूचनाको हेरफेर र स्वार्थ प्रेरित प्रचार प्रसारलाई निषेध गर्ने गरी व्यवस्था गरिएको छ। कूटनीति क्षेत्रमा के छ? नीतिले कूटनीतिक आचार संहितालाई पनि कडा बनाउँदै विदेशी कूटनीतिज्ञसँगको औपचारिक भेटघाट तथा पत्रचार परराष्ट्र मन्त्रालय मार्फत मात्र गर्नुपर्ने व्यवस्था गरेको छ। नेपालको परराष्ट्र नीति अनुसार कूटनीतिज्ञसँग संवाद कार्यक्रम गर्ने जस्ता विषय समेटिएका छन्। सम्पत्ति विवरण सार्वजनिक गरिनुपर्ने। राजनीतिक रूपमा सार्वजनिक पदमा नियुक्त हुने सबैले आफ्नो सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गरिनुपर्ने प्रावधान राखिएको छ। यसअघि सम्पत्ति विवरण बुझाए पुग्ने गरेकोमा अब भने सार्वजनिक नै गर्नुपर्नेछ। यो प्रावधान राजनीतिक दलका तर्फबाट सार्वजनिक पदमा रहने सांसद, मन्त्रीहरूदेखि सबै नियुक्त लिनेहरूका हकमा आकर्षित हुन्छ। यसरी सदाचार नीतिले निजी क्षेत्रलाई समेत संवेदनशील र गम्भीर बन्न भनेको छ। यसको अर्थ कार्टलिङ, ठगीदेखि कुनै पनि असमान खाले व्यवहार विरुद्ध सदाचार नीतिले काम गर्ने विश्वास जागृत भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 दिनभित्र उपस्थित हुन पुर्जी जारी गरेको छ। सार्वजनिक रूपमा कुनै ठूलो व्यवसायमा नदेखिएका 31 वर्षीय जयवीरको नाममा 5 वर्षको अवधिमा काठमाडौँदेखि बर्दिया र कास्कीसम्म 75 रोपनी भन्दा बढी जग्गा खरिद भएको तथ्य बाहिरिएपछि विभागले अनुसन्धान सुरु गरेको छ। यसअघि देउवा दम्पतिलाई समेत विभागले बोलाइसकेको छ। कुन कुन ठाउँमा छ जयवीरको नाममा अरबौंको जग्गा? टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली कंग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिनभित्र विभागमा उपस्थित हुन पुर्जी जारी गरेको छ। विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी जाँचबुझका क्रममा केही विषयमा बयान तथा जानकारी आवश्यक रहेकाले उपस्थित हुन निर्देशन दिएको जनाएको छ। पुर्जी बुढानीलकण्ठ स्थित देउवा निवासमा समेत टाँस गरिएको छ। यसअघि विभागले शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवालाई पनि विभागमा उपस्थित हुन भनेको छ। देउवा दम्पतिले साउन मसान्तभित्र विभागमा उपस्थित हुने जानकारी गराएका छन्। शेरबहादुर पुत्र 31 वर्षीय जयवीर भने सार्वजनिक रूपमा सक्रिय राजनीतिक वा व्यावसायिक भूमिकामा खासै देखिँदैनन्। केही समयअघि उनी ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीका सेयरधनी रहेको विवरण सार्वजनिक भएको थियो। त्यसबाहेक उनको प्रमुख व्यापार वा आम्दानीको स्रोतबारे स्पष्ट जानकारी सार्वजनिक छैन। बेलायतमा अध्ययन गरेका जयवीरका नाममा रहेको अचल सम्पत्तिको स्रोतबारे पछिल्ला वर्षहरूमा प्रश्न उठ्दै आएको थियो। अहिले सम्पत्ति शुद्धिकरण विभागको औपचारिक चासोपछि त्यो बहस पुनः केन्द्रमा छ। जयवीर सिंह देउवाका नाममा 5 वर्षमा 75 रोपनी 9 आना 1 पैसा 1 दाम जग्गा खरिद भएको तथ्यहरू बाहिरिएको धेरै भयो। काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी, कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएको देखिन्छ। चलन चल्तीको बजार भाउमा खरिद भएका यी जग्गाको अनुमानित मूल्य 1 अर्ब भन्दा बढी हुन आउँछ। विक्रम सम्वत 2074 देखि 2078 को अवधिमा शेरबहादुर देउवाका छोरा जयवीरका नाममा ती जग्गा खरिद भएका छन्। चपलीमा झण्डै 2 रोपनी जग्गा।
2074 चैत 14 गते काठमाडौँको चपली क्षेत्रमा किता नम्बर 22, 386, 399 र 479 रहेको करिब 966 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरका नाममा खरिद भएको देखिन्छ। उक्त क्षेत्र व्यावसायिक तथा आवासीय दुवै हिसाबले महँगो मानिन्छ। हालको बजार मूल्यअनुसार त्यसको न्यूनतम मूल्य करिब 12 करोड रुपैयाँ आकलन गरिएको छ। ढिकुर पोखरीमा 22 रोपनी। 2077 चैत 4 गते कास्कीको साबिक ढिकुर पोखरी वडा नम्बर 9 को किता नम्बर 1918 को 1043 वर्गमिटर जग्गा पास भएको देखिन्छ। देवका अधिकारीको किता नम्बर 1918 जग्गा सबै जयवीरका नाममा पास भएको छ। त्यसै गरी 2077 चैत 4 गते नै कास्की ढिकुर पोखरीकै किता नम्बर 1919 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा पनि जयवीरकै नाममा आएको छ। त्यसपछि 2078 मङ्सिर 12 गते कास्कीकै ढिकुर पोखरीकै किता नम्बर 1920 को 3 रोपनी अर्थात् 1526.22 वर्ग मिटर जग्गा जयवीरका नाममा नामसारी भएको देखिन्छ। यस्तै नारायण प्रसाद अधिकारीको नाममा रहेको जग्गा पनि जयवीरका नाममा नामसारी भएको देखिन्छ। त्यसैगरी अधिकारीकै नाममा रहेको अर्को कित्ताको 3 रोपनी जग्गा पनि 2078 चैत 24मा जयवीरका नाममा पास भएको देखिन्छ। 2077देखि 2078का बीच कास्कीको ढिकुर पोखरी क्षेत्रमा जयवीरका नाममा 22 रोपनी भन्दा बढी जग्गा नामसारी भएको छ। बर्दियामा पनि ठूलो खरिद। 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलमा किता नम्बर 208 र 311 रहेका जग्गा एकै दिन खरिद गरिएको विवरण पनि सार्वजनिक भएको छ। 2075 चैत 6 गते बर्दिया ढोडरी वडा नम्बर 7 को किता नम्बर 208 को 6,835 वर्ग मिटर क्षेत्रफलको जग्गा जयवीरका नाममा नामसारी भएको देखिन्छ। सोही मितिमा सोही ठाउँको किता नम्बर 311 को 18,249.44 वर्गमिटर जग्गा पनि जयवीरका नाममा आएको छ। कञ्चनपुरमा पनि जयवीरका नाममा जग्गा। कञ्चनपुर जिल्लाको कृष्णपुर स्थित वडा नम्बर 5 मा रहेको किता नम्बर 3620 को 4621 वर्गमिटर क्षेत्रफल सहितको जग्गा जयवीरका नाममा देखिन्छ। बलबहादुर देउवाको नामबाट उक्त जग्गा 2081 माघ 8 गते जयवीरको नाममा आएको छ। त्यसैगरी 2081 माघ 8 गते कृष्णपुरकै वडा नम्बर 5 को अर्को किता नम्बर 3622 को 2152 वर्गमिटर जग्गा पनि जयवीरका नाममा पास भएको देखिन्छ। सम्पत्ति विवरणमा किन देखिएन? जयवीरका पिता शेरबहादुर देउवा पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। 2048 सालदेखि निरन्तर सांसद अनि 5 पटक प्रधानमन्त्रीका देउवा, उनकी पत्नी जयवीरकी आमा आरजू राणा पनि सांसद र मन्त्री बनिसकेकी कङ्ग्रेसकी नेत्री हुन्। सार्वजनिक पद धारण गर्ने व्यक्तिले बुझाउने सम्पत्ति विवरणमा परिवारका सदस्यहरूको पनि विवरण समेटिनु पर्ने व्यवस्था छ। जबकि सार्वजनिक सम्पत्ति बुझाउँदा 3 पुस्ते अर्थात् बुबा आमा र आफू र सन्तानको आय बुझाउनु पर्छ। तर देउवा दम्पतिले नै जयवीरका सम्पत्ति विवरण कहिल्यै बुझाएनन्। जयवीरको लगानीमा सञ्चालन भइरहेको कम्पनी ब्लुप्रिन्ट ट्रेडिङ प्रणालीले सेनेटरी प्याड आयात गर्न करको दर नै हेरफेर भएको विषय समेत चर्चामा आएको थियो। उक्त कम्पनीमा उनीसँगै भरतपुरका हेमन्त बजगाईको पनि साझेदारी छ। तर यो कम्पनीले डाइपर मात्र खरिद बिक्री गर्ने गरेको दावी गर्दै आएको छ। अब के हुन्छ? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले औपचारिक रूपमा बयान र विवरण मागेपछि अब अनुसन्धानको केन्द्र सम्पत्तिको स्रोत, आयको वैधानिकता र सम्पत्ति विवरणमा उल्लेख भए नभएको विषय बन्ने देखिएको छ। देउवा परिवारमाथि लागेको आरोप पुष्टि हुन्छ वा खण्डन, त्यो भने अनुसन्धान सकिएपछि मात्रै स्पष्ट हुनेछ।
प्रधानमन्त्री बालेन्द्र शाह र एसियाली विकास ब्याङ्क एडीबीका अध्यक्ष मासातो कान्डाबीच मंगलबार शिष्टाचार भेटवार्ता भएको छ। 6 दशक लामो विकास साझेदार एडीबीका अध्यक्ष काण्डाले नेपालको विकासमा साझेदार बन्ने र विकास सहयोगलाई अझै विस्तार गर्ने बताएका छन्। उनले 2 अर्ब 40 करोड डलरको सहयोग तथा अनुदान उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। सन् 2029सम्म नेपालले एडीबीबाट यो रकम प्राप्त गर्ने काण्डाले जनाएका छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले काण्डासँगको भेटमा जलविद्युत र पर्यटनलाई नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा अघि बढाउने, डिजिटलाइजेसन र पर्यटकीय सडक पूर्वाधारमा सहकार्य गर्नुपर्नेमा जोड दिएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। काण्डा नै प्रधानमन्त्री बालेन्द्रले पहिलो पटक विदेशी पाहुनालाई भेट्नेमा पर्दछन्। कानाडाले पनि युवाको नेतृत्वमा मुलुक पुगेको भन्दै नेपालको आर्थिक क्षेत्रमा रहेको ठूलो सम्भावना, बलियो जनादेश र युवा नेतृत्वको प्रशंसा गर्दै नेपालको सफलतामा एडिबी सधैँ साथ रहने प्रतिबद्धता जनाएको बताइएको छ। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। दुई दिनसम्म झापाका सीमावर्ती क्षेत्रको अनुगमन गरेका गृहमन्त्री सुदन गुरुङ मंगलबार काठमाडौँ फर्किएका छन्। भारतसँग जोडिएका सीमावर्ती सुरक्षा व्यवस्था, सुरक्षाको अवस्था, मानव हात्ती द्वन्द्व, भन्सार व्यवस्थापन तथा स्थानीयको सुरक्षा चासोबारे प्रत्यक्ष जानकारी लिएपछि उनले सम्बन्धित निकायले आवश्यक सुधारका लागि निर्देशन दिएका छन्। एक रिपोर्ट।
गृहमन्त्री सुधन गुरुङले मेची पुल, मेची भन्सार कार्यालय, नक्कलबन्दा स्थित इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी लगायतका सुरक्षा निकायको निरीक्षण गरेका छन्। उनले बाहुनडाँगी लगायत हात्ती प्रभावित क्षेत्रमा पुगेर स्थानीयसँग छलफल गर्दै उनीहरूले भोग्दै आएका समस्या पनि सुने। मन्त्रीको स्थलगत अनुगमनका क्रममा स्थानीयले सीमा क्षेत्रमा चोरी तस्करी नियन्त्रण, लागु औषध दुर्व्यसनी, रातिको सुरक्षा व्यवस्थापन लगायतका विषयमा ध्यान आकर्षण गराएका छन्।
नदेश यो राज्यको एउटा समस्याको कुरो हो सर। हामी जस्ता धेरैजना छन् समस्याको कुरो छ, तर एटलिस्ट यो लाइन भन्ने कुरोको चेन ब्रेकअप हुनु पर्छ सर। फल्नाको लाइन, ढिस्कनाको लाइन, यतिको लाइन भन्ने कुरो चाहिँ चेन ब्रेकअप हुनु पर्यो। यो हामीले यत्रो हजुरले आन्दोलन गरेर यत्रो गरेर हामीले यो सत्ता ल्यायौँ, त्यही सत्ताको हामीले प्रदूषणको लागि हो कि होइन सर भन्नुहोस् त।
किनभने दुई नम्बरी यहाँ बिकबिकी छन्, दुई नम्बरी अब उताको एसएसपिएल त छुट्छन्, यहाँ कसरी छुट्छन् मलाई त अब त्यो भन्नु त मिल्दैन। त्यो अलिकति व्यवस्थापन गर्नु पऱ्यो।
त्यस्तै पछिल्लो समय देश तथा विदेशमा समेत हात्ती प्रभावित क्षेत्रको रूपमा परिचित बाहुनडाँगी अनुगमनका क्रममा पुगेका मन्त्री गुरुङलाई स्थानीय हात्ती पीडितहरूले हात्तीबाट हुने जनधनको क्षति न्यूनीकरण र यो समस्याको दीर्घकालीन समाधानको माग गरे।
यहाँको पीडा आज चितवनका जनताले जो पीडा भोगेका छन्, 30औं वर्षदेखि यहाँ पनि यहाँका जनताले त्यो पीडा भोगेका छन् होइन। आज किन आएन, यो पनि राजनीतिक हुन सक्छ कि भन्ने आरोप। जस्तै गृहमन्त्रीज्यू आज यहाँ आउने दिन दिउँसो हात्ती छैन, हिजो त 17-18वटा हात्ती दिउँसो यतै थियो होइन। जहिले यो लगभग करिब 20 दिन अगाडिदेखि 17-18वटा 50वटाको सङ्ख्यामा पनि हात्ती।
प्रयास त गर्ने हो नि त, छेक्दा कि त किन हात्ती छेकेर छेकिँदैन, छेकिँदैन र प्रयास गर्छन् होइन। अनि हामीलाई राज्यले एउटा गोली सोली केही दिएको छैन। गोली हामीले बुलेटै हान्नुपर्छ भन्ने होइन, एउटा जस्तो रबरको गोली हो, रबरको गोली हालेर पनि पारीकोले त्यसरी तर्साएर भगाउँछ। लगभग 100-200वटा हात्ती उनीहरूले एउटा गाईबस्तु जस्तो गुटुङ लिएर जान सक्छ नि। हामीलाई पनि राज्यले चाहिँ अब राज्यबाट चाहिँ गोली हान्ने केही आदेश भयो भने, किनकि यो हात्ती अलिकति थोरै भयो भने रोकथाम हुन्छ कि भन्ने एउटा आशा।
रोकथाम हुन्छ भन्ने एउटा
स्थानीयसँगको छलफलपछि गृहमन्त्री गुरुङले सीमा सुरक्षा र मानव हात्ती द्वन्द्व दुवै राष्ट्रिय प्राथमिकताका विषय भएको बताए। उनले सम्बन्धित निकायबीच समन्वय बढाएर समस्या समाधानका लागि आवश्यक पहल गरिने प्रतिबद्धता जनाए।
तटबन्धहरू बिगारिदिने, यहाँबाट मेरो बाली उता छ भनेर त्यो एउटा सर्टन नागरिकको लागि मात्र गरेर सबै जनताकै अब के भन्छ झ्याम दरापमा राख्ने कारवाही, उनीहरूलाई त कारवाही गाउँले कारवाही गर्नु पर्ला नि त, उहाँले गरेर यस्तो यस्तो गर्नुभयो भनेर भन्नु पर्ला, प्रहरीलाई जाहेर गर्नु पर्ला, प्रहरीले त्यही अनुसारमा एक्सन गर्छ, उहाँले नियन्त्रणमा लिनुहुन्छ, त्यसपछि अरूले आँट्दैनन्। यो राज्यको पैसा अब यो पक्का नै अब अध्यक्ष वडा अध्यक्ष पनि यही हुन्छ, उहाँले पनि सक्ने आफूले गर्नै भयो होला। लगाइदियो, अब फेरि मेरो उतापट्टि पारी के छ, मेरो गाउँ छ, बाली छ भन्दै अब यहाँ बाटो खुल्ला गरेको छ। यो बाटो खुल्ला गऱ्यो भने तपाईँले घरको ताला खोलिदिएको हो नि त। अनि यो अब घरको ताला त खोलियो, ठिक छ, अब चोर आयो भनेर सबैजना हेर्नु आउने, चोरलाई समेत लेखेको छ, चोर कतिखेर आउँछ नि हेर्नु आउने।
झापा भ्रमणका क्रममा गुरुङसँग प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग तथा स्थानीय जनप्रतिनिधिहरू पनि सहभागी थिए। दुई दिनको स्थलगत अनुगमनमा गृहमन्त्रीले सीमावर्ती नागरिकका गुनासा प्रत्यक्ष सुने, सुरक्षा संयन्त्रको अवस्था बुझे र मानव हात्ती द्वन्द्वको गम्भीरता पनि महसुस गरे। तर झापाका सीमावर्ती बासिन्दाले वर्षौंदेखि उठाउँदै आएको सीमा सुरक्षा, तस्करी नियन्त्रण, हात्तीको आतंक जस्ता समस्याको अन्त्य होला त्यो भने पर्ख र हेरकै अवस्थामा छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
विदेशमा बस्ने हरेक नेपाली अभिभावकको एउटा साझा सपना हुन्छ र त्यो हो आफ्नो छोराछोरीले विश्वस्तरीय शिक्षा आर्जनसहित आफ्नै भाषा, संस्कार र पहिचान सँगै अघि बढुन्। तर विदेशी भूमिमा व्यवहारमा ती दुई उद्देश्यलाई एकैसाथ पूरा गर्न सजिलो छैन। यही चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने प्रयासस्वरूप जापानको चिबा प्रिफ्याक्चर स्थित साकुरा सिटीमा सञ्चालनमा आएको गोर्खा पिक इन्टरनेसनल विद्यालयले त्यहाँ हुर्किरहेका नयाँ पुस्तालाई देशसँग जोड्ने काम गरिरहेको छ। एक रिपोर्ट।
पछिल्लो समय जापानमा नेपाली समुदायको संख्या निरन्तर बढ्दै गएको छ। त्यससँगै नेपाली बालबालिकाका लागि गुणस्तरीय शिक्षासँगै आफ्नो भाषा, संस्कृति र पहिचानलाई जोगाउने खालको शिक्षाको आवश्यकता पनि बढ्दै गएको छ। यही आवश्यकतालाई सम्बोधन गर्दै जापानको चिबा प्रिफेक्चर स्थित साकुरा सिटीमा केइसेई साकुरा स्टेसन नजिकै रहेको गोर्खा पिक इन्टरनेसनल विद्यालयमा हाल नर्सरीदेखि कक्षा 5 सम्म अध्ययन अध्यापन सञ्चालन भइरहेको छ। यहाँ अन्तर्राष्ट्रिय स्तरको सिकाइ वातावरण, जापानी शिक्षाको अनुशासन तथा नेपाली भाषा संस्कृतिलाई एउटै छानामुनि समेट्ने प्रयास गरिएको छ। विद्यालयमा किन्डरगार्डेनका कक्षाहरू जापानको होइकेन शिक्षण प्रणाली अनुसार सञ्चालन गरिएका छन् भने कक्षा 1 देखि 5 सम्म नेपाली पाठ्यक्रमसँगै जापानी भाषा तथा आवश्यक अन्तर्राष्ट्रिय सिपहरू पनि अध्यापन गरिन्छ। विद्यालयको लक्ष्य पढाइमा सीमित छैन। नेपाली बालबालिकालाई आफ्नो भाषा, संस्कृति, इतिहास र राष्ट्रिय पहिचानसँग जोड्ने प्रयास पनि भइरहेको छ।
नर्सरी टु युकेजी भनेको एउटा जापानको होइकेन अनुसार चाहिँ हामीले स्थापना सञ्चालन गरिराखेका छौँ भने चाहिँ ग्रेड 1 टु ग्रेड 5 सम्म चाहिँ हामीले नेपालको करिकुलम पाठ्यक्रम आधार रूपमा चाहिँ कक्षा सञ्चालन गरिराखेका छौँ।
विद्यालयका अनुसार यहाँ विद्यार्थीलाई केवल पाठ्यपुस्तकको ज्ञान होइन, अनुशासन, समयको सम्मान, जिम्मेवारी बोध, नेतृत्व क्षमता र अन्तर्राष्ट्रिय सोचको विकासमा समेत विशेष जोड दिइन्छ।
तर विश्वस्तरीय शिक्षा हासिल गर्ने क्रममा आफ्नै भाषा, संस्कृति र पहिचान हराउनु हुँदैन भन्ने हाम्रो दृढ विश्वास छ। त्यसैले हामी यहीँ विदेशमा हुर्किरहेका नेपाली बालबालिकालाई नेपाली भाषा, संस्कार, संस्कृति, इतिहास र मूल्य मान्यतासँग पनि उत्तिकै मजबुत रूपमा जोडिरहेका छौँ। हामी चाहन्छौँ हाम्रा विद्यार्थीहरू भविष्यमा जहाँ पुगे पनि उत्कृष्ट नेतृत्व गर्न सकुन्।
विदेशमा हुर्किरहेका नेपाली बालबालिकाका लागि यस्ता विद्यालय केवल शिक्षालय मात्र होइनन्, आफ्नो जरा, भाषा, संस्कृति र राष्ट्रिय पहिचानसँग जोड्ने जीवन्त केन्द्र पनि बन्दै गएका छन्। नेपाली समुदाय विस्तार भइरहेका मुलुकहरूमा यस्ता प्रयासले भावी पुस्तालाई आफ्नो मौलिकता जोगाउँदै विश्व नागरिक बन्ने आधार तयार गरिरहेका छन्। विदेशमा नेपाली शिक्षा र संस्कृतिलाई जीवन्त राख्ने यस्ता संस्थाहरू निजी प्रयासबाट अघि बढिरहेका छन्। तर यिनलाई अझ प्रभावकारी र दिगो बनाउन नेपाल सरकार, विशेष गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, सम्बन्धित निकाय र विश्वभर रहेका नेपाली समुदायको समन्वय, अभिभावकत्व र सहयोग आवश्यक देखिन्छ। विदेशमा जन्मिने र हुर्किने नयाँ पुस्तालाई आफ्नो मातृभाषा, संस्कार र राष्ट्रिय पहिचानसँग जोडिराख्नु केवल एउटा विद्यालयको जिम्मेवारी होइन, सम्पूर्ण राष्ट्रकै साझा दायित्व हो।
इलाममा निशुल्क हेमोडायलिसिसको सेवा सञ्चालनमा आएपछि इलामसहित पूर्वी पहाडी जिल्लाका मृगौला रोगीहरूलाई उपचारमा सहजता भएको छ। निशुल्क सेवा प्रवाहले बाहिरी जिल्लाबाट समेत इलाममा उपचार गराउन आउन थालेका छन्। एक रिपोर्ट।
इलाम नगरपालिकाको पहलमा इलाममा नै निशुल्क डायलिसिस सेवा उपलब्ध भएपछि यस क्षेत्रका बासिन्दालाई सहज भएको छ। यसअघि हेमोडायलिसिस सेवाका लागि बिरामीलाई झापा, धरान, विराटनगर वा काठमाडौँसम्म पुग्नुपर्ने बाध्यता थियो। लामो दूरीको यात्रा, आर्थिक भार र समयको अभावका कारण धेरै बिरामीले नियमित उपचार गर्न कठिनाई भोग्दै आएका थिए। तर अहिले इलाममा नै निशुल्क डायलिसिस सेवा उपलब्ध भएपछि यस क्षेत्रका बासिन्दालाई सहज भएको छ। 79 साल मङ्सिर 1बाट यहाँ निशुल्क डायलिसिस सेवा सुरु भएको हो।
अहिले हामीले यो सुरु चाहिँ हाम्रै तर्फबाट, नगरपालिकाको तर्फबाट ठुलो प्रयत्न गरेर जिल्ला अस्पतालको समन्वयमा यो गरेका छौँ हामीले। यहाँ अहिले हाम्रो एउटा एकजना स्टाफ नगरपालिकाको तर्फबाट दिएका छौँ र यो चाहिँ टोटल यो सेवा चाहिँ फ्री अफ कस्टमा हुन्छ। यो चाहिँ नेपाल सरकारले व्यवस्थापन गरेको हो र यो समय समयमा हामी यो नेफ्रोको डक्टर ल्याएर, बिएमसीको डक्टर ल्याएर पनि यहाँ अध्ययन गराउँछौँ र यहाँको सेवा कस्तो छ, के छ, के प्राविधिक समस्याहरू छ कि भनेर त्यो गराउँछौँ।
डायलिसिस सेवाका लागि इलाम सहित झापा, पाँचथर, ताप्लेजुङ लगायत छिमेकी जिल्लाबाट समेत बिरामीहरू आउने गरेका छन्।
जिल्लामा नै गुणस्तरीय सेवा उपलब्ध हुँदा बिरामी र तिनका परिवारको समय तथा खर्च दुवै बचत भएको छ। डायलिसिस सेवा मृगौलाले काम गर्न छाडेका वा गम्भीर रूपमा कमजोर भएका बिरामीका लागि अति आवश्यक उपचार हो। यस्तो सेवा आफ्नै जिल्लामा निशुल्क उपलब्ध हुँदा नियमित उपचारमा पहुँच बढेको र बिरामीको जीवनयापन सहज बनेको डायलिसिस सेवा लिइरहेका बिरामीको भनाइ छ।
अहिले सरकारले नै मिलाए फ्री नै गर्दै होला।
पैसा तिर्नु परेको छैन।
तल फिस्टुला हाल्नु जाँदा तल यताउति गर्दा चाहिँ पैसा चाहियो।
धेरै सजिलो छ। अब यहाँ डायलिसिस भएर धेरै सजिलो छ, तर थपघट गर्नु पर्यो भने साह्रो हामीलाई। अब यस्तो दुईजना छौँ, विराटनगर पुग्नुपर्छ।
कर्मचारी स्टाफबाट चाहिँ राम्रो सेवा आउने बिमारीहरूलाई चाहिँ पुऱ्याउनु भएको छ। उहाँहरूले चारै दिशाबाट कटेर गरेर कुनै समस्याहरू समाधान चटचट गरिदिनुहुन्छ, दबाई पानीमा रोकेको छैन।
इलाम अस्पतालले आवश्यक जनशक्ति र उपकरण व्यवस्थापन गर्दै सेवा सञ्चालन गरिरहेको छ। अस्पतालमा नियमित रूपमा सेवा प्रवाह गर्दै बिरामीलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइरहेको बताइएको छ। हाल यहाँ 29 जना बिरामीले नियमित सेवा लिइरहेका छन्।
29जना छ अहिले। अहिले वेटिङमा पनि 2जना छ। अनि सन्डे वा सन्डे आउनुहुन्छ एउटा बिरामी उहाँहरू। टोटल यहाँ एउटा सिफ्टमा झन्डै 7जना 8जना हुन्छन् डेली हाम्रो पेसेन्टलाई। एउटा पेसेन्टको लगभग 4 आवर्स नै हुन्छ डायलिसिस। प्रत्येक बिरामीको 4 घन्टा नै डायलिसिस हुन्छन् यहाँ। अब यहाँको जिल्ला भनेको प्रायः त इलामको धेरै छ, अनि फिदिमको पनि छ, झापाको पनि छ यहाँ।
जिल्लावासीहरूले इलाममा नै डायलिसिस सेवा विस्तार हुनु पूर्वी पहाडी क्षेत्रका लागि महत्त्वपूर्ण उपलब्धि भएको महसुस गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टीका खतिवड़ाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति मार्फत कर्जा प्रवाह सहज बनाउँदै आर्थिक गतिविधि विस्तार, मुद्रास्फीति 5.5% भित्र सीमित राख्ने, वित्तीय प्रणाली सुदृढ गर्ने र विदेशी मुद्रालाई व्यवस्थापन प्राथमिकतामा राखेको छ। नीति सन्तुलित र वृद्धिमुखी भए पनि कार्यान्वयन चुनौतीपूर्ण रहने देखिएको छ। एक रिपोर्ट। अर्थतन्त्रलाई चलायमान बनाउन कर्जा प्रवाहमा उल्लेख्य सहजीकरण गर्दै मूल्य स्थिरता, वित्तीय प्रणालीको मजबुती र बाहिरी क्षेत्रको सन्तुलनलाई समान प्राथमिकतामा राखेको छ। नीति समग्रमा हेर्दा आर्थिक गतिविधि विस्तार गर्ने उद्देश्यसहित सावधानीपूर्वक लचिलो मौद्रिक नीति अवलम्बन गरिएको देखिन्छ। मौद्रिक नीतिले यी पाँच मुख्य लक्ष्यलाई यसरी समेटेको छ। मूल्य स्थिरता। राष्ट्र बैंकले आगामी वर्ष मुद्रास्फीति 5.5% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। अहिले बढ्दो आपूर्ति पक्षीय दबाव स्वीकार गर्दै आगामी चौथो त्रैमासदेखि नै महँगी घट्ने प्रक्षेपण गरिएको छ। आवश्यक परे ब्याजदर करिडोर पुनरावलोकन गर्ने संकेतले मूल्य नियन्त्रणलाई प्राथमिकतामा राखेको देखिएको हो। आर्थिक वृद्धि र रोजगारी। 7% आर्थिक वृद्धिलाई सहयोग गर्न न्यून लागत वित्तीय वातावरण कायम राख्ने, कर्जा प्रवाह सहज बनाउने, रुग्ण उद्योग पुनरुत्थान, विद्युतीय सार्वजनिक सवारी तथा विभिन्न क्षेत्रमा ऋण पहुँच विस्तार गर्ने व्यवस्था गरिएको छ। यसले निजी क्षेत्रको लगानी र रोजगारी सृजनालाई टेवा दिने अपेक्षा गरिएको छ। वित्तीय प्रणालीको स्थिरता। ब्याङ्किङ प्रणालीका सूचक सन्तोषजनक रहेको उल्लेख गर्दै राष्ट्र ब्याङ्कले बढ्दो निष्क्रिय कर्जाप्रति निगरानी बढाउने, जोखिम आधारित नियमन, निर्देशन सरलीकरण र वित्तीय क्षेत्र सुधारलाई निरन्तरता दिने उल्लेख गरिएको छ। विनिमय दर र विदेशी मुद्रा व्यवस्थापन। नेपाली रुपैयाँको भारतीय रुपैयाँसँगको स्थिर विनिमय दरलाई यथावत राखिएको छ। कम्तीमा 7 महिनाको आयात धान्य विदेशी मुद्रा सञ्चित कायम गर्ने लक्ष्यसहित विदेशी मुद्रा व्यवस्थापन र तरलता सञ्चालनका उपायहरू अघि सारिएका छन्। स्वतन्त्र र विश्वसनीय केन्द्रीय ब्याङ्क। मौद्रिक नीति तथ्यगत विश्लेषण, म्याक्रो आर्थिक प्रतिवेदन र पारदर्शी कार्यान्वयनमा आधारित हुने उल्लेख गरिएको छ। परिस्थिति अनुसार मात्र नीति पुनरावलोकन गर्ने र नियामकीय स्थिरता कायम राख्ने प्रतिबद्धताले राष्ट्र बैंकको विश्वसनीयता बलियो बनाउने प्रयास गरेको देखिन्छ। मौद्रिक नीतिका कमजोर पक्ष। मौद्रिक नीतिको समग्र उद्देश्य सकारात्मक देखिए पनि नीति कार्यान्वयन, बजारको अपेक्षा र नेपालको वर्तमान आर्थिक अवस्थाको आधारमा केही कमजोरी र चुनौतीहरू पनि देखिन्छन्। तीमध्ये मुख्य 10 कमजोरी र चुनौती यस्ता छन्। कर्जा सहजीकरण छ तर माग सिर्जना गर्ने स्पष्ट रणनीति कमजोर।
रोजगारी सृजनाका लागि लक्षित कार्यक्रम छैन। निस्किए कर्जा समाधानको स्पष्ट रोडम्याप छैन। ब्याजदरमा नयाँ राहत घोषणा भएन। साना तथा मझौला उद्यमका लागि विशेष प्याकेज छैन। निर्माण र रियल इस्टेट क्षेत्रका लागि स्पष्ट नीति अभाव। डिजिटल वित्त विस्तारबारे सीमित दृष्टिकोण। निर्यातमुखी उद्योगलाई पर्याप्त प्राथमिकता छैन। कार्यान्वयनमा धेरै कुरा पछि सारिएको छ। मौद्रिक नीतिले मात्रै अर्थतन्त्र चलाउन सक्दैन। त्यसैले यो मौद्रिक नीति सफल हुन सरकारको पुँजीगत खर्च, निजी क्षेत्रको लगानी, राजनैतिक स्थिरता र संरचनागत सुधार आवश्यक हुन्छ। जारी मौद्रिक नीति पूर्ण रूपमा विस्तारवादी नभए पनि सन्तुलित र वृद्धिमुखी लचिलो नीतिको रूपमा भने मान्न सकिन्छ। मौद्रिक नीतिले निजी क्षेत्रलाई कर्जा, लगानी र व्यवसाय विस्तारमा सहज बनाएको छ भने अर्कोतिर मुद्रास्फीति, ब्याङ्किङ जोखिम र बाहिरी क्षेत्रको स्थिरतामा पनि नियन्त्रण कायम राख्ने प्रयास गरिएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा प्रतिवादी बनाइएका सबैलाई जिल्ला अदालत काठमाडौँले कसुर ठहर गरेको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार यस मुद्दामा संक्षिप्त फैसला सुनाएको हो। न्यायाधीश तेजबहादुर खड्काको इजलासले सुनाएको संक्षिप्त फैसलामा सबै प्रतिवादीलाई कसुर ठहर गरे पनि सजाय निर्धारण भने अर्को पेशीमा तोकिने उल्लेख गरिएको छ। 2080 जेठ 10मा पूर्व उपप्रधान एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं कंग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध किर्ते, ठगी, संगठित अपराध र राज्यविरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। कागजात तयार पारी संगठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाइएको दावी अभियोग पत्रमा छ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 अन्तर्गत मंगलबार राति 9:45 बजे अन्तिम सोह्रको अन्तिम खेलमा साबिक विश्व च्याम्पियन अर्जेन्टिना र अफ्रिकी शक्ति इजिप्ट आम्ने सामने हुँदैछन्। क्वार्टर फाइनल प्रवेशका लागि हुने नकआउट भिडन्तमा लियोनेल मेस्सी र मोहम्मद सलाह बीचको प्रतिस्पर्धा मुख्य आकर्षण रहनेछ। यसअघिका दुई भिडन्तमा अर्जेन्टिना विजय भए पनि अहिले इजिप्ट पनि उत्कृष्ट फर्ममा छ। त्यसैले पनि यी दुई टोली बीचको भिडन्त रोचक हुने अनुमान गरिएको छ। एक रिपोर्ट। एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center. Nepali समय अनुसार राति 9:45 बजेदेखि सुरु हुने फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणको अन्तिम खेलमा साबिक विश्व च्याम्पियन अर्जेन्टिनाले अफ्रिकी देश इजिप्टको चुनौती सामना गर्दैछ। दुवै टोली क्वार्टर फाइनल प्रवेशको लक्ष्यसहित मैदान उत्रिने भएकाले खेल अत्यन्त प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। अर्जेन्टिना र इजिप्ट विश्वकपमा पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। Head to head Argentina versus Egypt. FIFA वरीयतामा 1 नम्बरमा रहेको अर्जेन्टिना र 29औं नम्बरमा रहेको इजिप्ट विश्वकपमा पहिलो पटक भिड्दैछन्। विश्वकप बाहिर यी दुई टोलीबीच दुई पटक भिडन्त भएको छ। सन् 1928मा भएको ओलम्पिक फुटबलमा अर्जेन्टिनाले इजिप्टलाई 6-0 र सन् 2008मा इजिप्टकै कायरोमा भएको मैत्रीपूर्ण खेलमा 2-0ले पराजित गरेको थियो। दुई टोलीबीचको प्रतिस्पर्धामा अर्जेन्टिनाको प्रदर्शन अब्बल रहँदै आएको छ। अर्जेन्टिनाको अनुभव, बल नियन्त्रण, आक्रामक खेल शैली र दबावमा उत्कृष्ट प्रदर्शन गर्ने क्षमता इजिप्टका लागि भारी पर्न सक्छ। इजिप्ट भने संगठित रक्षा पंक्ति, तीव्र काउन्टर अट्याक र शारीरिक खेलका कारण अर्जेन्टिनाका लागि टाउको दुखाइ बन्न सक्छ। प्लेयर्स टु वाच। अर्जेन्टिनाका लागि कप्तान लियोनेल मेसी सबैभन्दा ठूलो आकर्षण रहनेछन्। उनको अनुभव, असिस्ट र निर्णायक क्षणमा खेल बदल्ने क्षमता टोलीका लागि महत्त्वपूर्ण हुनेछ। यस्तै जुलियन अल्भारेज र एन्जो फर्नान्डेजले पनि खेलको गति नियन्त्रण गर्न सक्छन्। इजिप्टका लागि कप्तान मोहम्मद सलाह सबैभन्दा भरपर्दा खेलाडी हुन्। उनको गति, फिनिसिङ र व्यक्तिगत कौशलले कुनै पनि क्षण खेलको नतिजा बदल्न सक्छ। मिडफिल्डमा मोहम्मद ट्रेजेगे पनि इजिप्टका लागि महत्त्वपूर्ण रहनेछन्। रणनीति, धैर्यता र व्यक्तिगत उत्कृष्ट प्रदर्शनले यो खेलको विजेता तय हुनेछ। विश्व फुटबलका दुई फरक शैलीका टोलीबीच हुने यो भिडन्तले समर्थकलाई उच्च स्तरीय प्रतिस्पर्धा, रोमाञ्चक क्षण र क्वार्टर फाइनल प्रवेशको रोमाञ्चक एकैसाथ दिन सक्छ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारले ल्यायो राष्ट्रिय सदाचार नीति। संचार माध्यमदेखि निजी क्षेत्र पनि सदाचार नीतिभित्र समेटियो। सार्वजनिक पद धारण गरेकाले अनिवार्य सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने। देउवा परिवारभित्र एकपछि अर्को संकट। देउवाका छोरा जयवीर विरुद्ध पनि सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान। 7 दिनभित्रै उपस्थित हुनु भन्दै सूचना टाँसियो। प्रधानमन्त्री बालेन्द्र शाह र एडीबीका अध्यक्ष काण्डा बीच भेटवार्ता। नेपालमा युवाहरूको नेतृत्वमा सरकार बनेको भन्दै सहयोगको प्रतिबद्धता, विकास साझेदारीमा नयाँ स्थितिको अपेक्षा। नयाँ आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। मुद्रास्फीति 5.5%मै सीमित राखिने, 7% आर्थिक वृद्धिको प्रक्षेपण। वाणिज्य ब्याङ्कहरूले विदेशी सरकारी ऋणपत्रमा लगानी गर्न पाउने। र फिफा विश्वकपमा साबिकको विजेता अर्जेन्टिनासँग इजिप्ट भिड्दै यसअघिका दुई खेलमै अर्जेन्टिनाले निकालेको थियो जित। मेस्सी भर्सेस मोहम्मद सलाह बीच रोचक भिडन्तको अपेक्षा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।